डोमा भानु प्रोग्राम तुरेर आउनु हुँदैछ, उहाँलाई पनि यहाँ पनि इन्भाइट गरेको थियो। डोमा आइपुग्यो, अब उताको प्रोग्राम तुरेर आइपुग्यो।
सबैले राम्रो छ। कुन दिनको मेलाले कहाँको पाएँ?
आइपुग्यो। यहाँबाट कालचिनी होला।
आयो धेरै माथि
के अरे
ल
बाहिर उहिले प्रेस गर्नुपर्ने गरे, बाहिर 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 गरे, प्रेस रिपोर्ट भयो।
गरे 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 गरे।
बचाएर।
भइरहेछ। र उहाँलाई आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। आफ्नै कलाको क्षेत्रमा उहाँ आइपुग्नु हुनुहुन्छ र हाम्रा हलुङ किदुकका सेक्रेटरी प्रेसिडेन्टद्वारा खादा अर्पण भइरहेछ र उहाँलाई हार्दिक स्वागत गर्दै आज हाम्रो पवन पवित्र दलाई लामाज्यूको 90औं जन्म जयन्तीको अवसरमा उहाँलाई सुस्वागत गर्दछौँ। र यस
सहयोगी साथी आजिलालाई पनि हामी हाम्रो किदुकमा स्वागत जनाउँदछौँ। यस्तो प्रकारले हाम्रो कार्यक्रमको अघिल्लो चरणमा सम्वर्धना रहेको छ। सर्वप्रथम हाम्रा छोरी बहिनी प्रतिमा राई, जो 20 मे 2025मा भर्खरै अस्तिको महिना उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथामा आफ्नो पाइला टेकेर विजयी पर्वतारोही भएर विजयी हासिल गर्नुभएको छ है। अनि हुन त माउन्ट एभरेस्टमा ज्यादा जस्तो देश विदेशका धेरैजना पर्वतारोहीहरूले यसको आरोहण गरिसकेका छन्, तर हाम्रो लागि यो गर्वको कुरा हो। हाम्रो यो सानो गाउँ घुम भन्ज्याङबाट, घुमबाट, हाम्रो लोक्यालिटीबाट हाम्रो चेलीले पर्वतारोहण गरेर आफ्नो साथै हाम्रो गोर्खाको, हाम्रो भ्यालीको नाम रोशन गर्नुभएछ, नाम कीर्तिमान राख्नुभएको छ। यसको निम्ति हामी हाम्रो किदुकको तर्फबाट, हलुङ किदुकको तर्फबाट प्रतिमा राईलाई सम्वर्धना जनाउँदै यसर्थ उहाँलाई र उहाँलाई यस मञ्चमा सम्वर्धना लिइदिन हुन मञ्चमा आमन्त्रित। साथै उहाँलाई उहाँको जन्मदिन हुने प्यारेन्ट्स आमा पापालाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। प्रतिमा राईलाई धर्मगुरु घिसेलाको बाहुलीबाट सम्वर्धना पत्र साथसाथै उहाँलाई पुरस्कार स्वरूप नगद राशि पनि हामी प्रदान गर्दैछौँ। यस जोरदार तालीले उहाँलाई स्वागत जनाइदिनु। अनि यसभन्दा पहिले म यहाँ हाम्रो एसोसिएसनबाट, किदुकबाट जुन चाहिँ सम्वर्धना पत्र प्रदान गर्दैछ त्यसको म पाठन गर्न लागिरहेछु। हाम्रो सम्पूर्ण वालुङ किदुक वेलफेयर एसोसिएसनबाट सम्वर्धना पत्र। सेवामा सुश्री प्रतिमा राई, घुम दिलवाया बस्ती, दार्जिलिङ। हाम्रा घुम दार्जिलिङका पारिश्रमिक चेली, जसले भारतीय गोर्खा जातिको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको निम्ति विश्वको सर्वोच्च शिखर सगरमाथालाई चुम्ने आकाङ्क्षा र अभिलाषा बोकेर प्रथम यस घुम क्षेत्रबाट सगरमाथा आरोहीको रूपमा सगरमाथाको शिखर दिनाङ्क 18/5/2025मा चुम्न सफल भएकोमा सम्पूर्ण घुमवासीको शिर गर्वले उच्च भएको छ। यहाँले कठोर परिश्रम गरी सन्त जोसेफ महाविद्यालयबाट राजनीतिशास्त्रमा चौथो वर्ष मानक समाप्त गरी 5BN NCC cadet दार्जिलिङबाट छनौट भई हिमालयन पर्वतारोही संस्थान दार्जिलिङबाटै प्रशिक्षण लिएका थिए। पिता श्री आजकुमार राई अनि माता श्रीमती छिरिङडोमा भुटियाको गौरवशाली सन्तान तथा होनहार चेलीको रूपमा आफूलाई स्थापित गराउन सफल हुनुभएकोमा हामी अति नै हर्षित र गर्वित महसुस गर्दछौँ। साथै हार्दिक धन्यवाद ज्ञापन गर्दै हाल वालुङ भोटिया समाज घुम दार्जिलिङद्वारा आयोजित परम पावन पूजनीय 14 दलाई लामाज्यूको 90 वर्षको जन्म जयन्तीको पुनित कार्यक्रमको अवसरमा हजुरलाई सम्मान स्वरूप यो सम्वर्धना पत्रले सम्मानित गर्दछौँ। हजुरको भविष्यको दिनहरू सदा सफलताले शिखर चुमोस् भनी प्रार्थना गर्दै तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना साच्दछौँ। धन्यवाद। दिनाङ्क 6/7/2025, स्थान हाम्रा यो किदुक भवन अनि यसमा सभापति र सचिव हुनुहुन्छ। धन्यवाद। हाम्रा प्रमुख अतिथि घेजेलाको बाहुलीबाट उहाँलाई यस सम्वर्धना पत्र खदा साथै नगद राशि 5000 पनि उहाँलाई प्रदान गरिँदैछ। यसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूले थप्पडी मारेर यहाँलाई अझ जोस, अझ भविष्यको शुभकामनाहरू हामी टक्राउँदछौँ। पहिला म यस प्रशंसा पत्रलाई तपाईँहरू सम्पूर्णको समक्षमा म पाठन गर्न लागिरहेकी छु। प्रशंसा पत्र वालुङ भोटिया वेलफेयर एसोसिएसन सेवामा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन फोरम घुम दार्जिलिङ। महोदय, भनिन्छ नि मानव सेवा नै माधव सेवा हो। घुम जोरबङ्गलाको पिपल्स अर्गनाइजेसन फोरमले विगत धेरै वर्षदेखि घुम जोरबङ्लो वरिपरि तथा दुर्गम क्षेत्रमा दुखी समस्याहरूको समाधान गरिदिरहेको छन्। हजुरहरूको यो पहल अति सराहनीय अनि प्रशंसनीय छ अनि आउँदो निकट भविष्यमा पनि यस्तै जनकल्याणकारी समस्याहरूबाट सकारात्मक समाधानहरूको अपेक्षा साच्दछौँ। अनि वर्तमान समयमा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन फोरम जनताको आवाज बनेको छ। अन्तमा यस संस्थाले भविष्यमा पनि धेरै असल कार्यहरू गर्नेछ भन्ने आशा राख्दै आज परम पूज्य 14 दलाई लामाज्यूको 90औं जन्म जयन्तीको यस पुण्य दिनमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित हामी वालुङ भोटिया वेलफेयर एसोसिएसनको तर्फबाट यस प्रशंसा पत्रले सम्मानित गर्दछौँ। धन्यवाद। दिनाङ्क 6/7/2025, स्थान वालुङ किदुक भवन अनि सभापति हाम्रा सभापति फुटासी भुटिया अनि सचिव पासाङ छिरिङ भुटिया। धन्यवाद। अनि यसलाई उहाँलाई प्रेजेन्ट गर्नको निम्ति हाम्रा किदुकका प्रेसिडेन्ट फुटासी भुटियाज्यू र हाम्रा सेक्रेटरी महोदय श्री पासाङ छिरिङ भुटियाज्यूलाई म यहाँदेखि आग्रह गर्दछु। धन्यवाद। यसलाई जोरदार तालीले यहाँहरूले स्वागत जनाइदिनु होला। यस म घुमपाडको पेजको सम्पादक महोदय युगलज्यूलाई पनि हामी हाम्रो किदुकको तर्फबाट सम्मान जनाउन चाहन्छौँ। उहाँलाई यस प्रशंसा पत्रले सम्मान गर्न अघि म यस पत्रलाई पनि तपाईँहरूको समक्षमा पाठन गरेर सुनाउन गइरहेकी छु। वालुङ भोटिया वेलफेयर एसोसिएसन प्रशंसा पत्र सेवामा यस म घुम पहाडको, यस म घुम पहाडको अनि घुम दार्जिलिङ महोदय, हामी समाजको एक विवेकशील अभिन्न अङ्ग भएकोले समाजतर्फको हाम्रो हरेक साना ठुला योगदान स्वरूप हजुरले आफ्नो पारिवारिक अनि पेसागत व्यस्तताको माझ आफ्नो सामाजिक दायित्व सामाजिक सञ्जाल निरन्तर समय सापेक्ष खबरहरू प्रचार प्रसार गर्नमा नितान्त महत्त्वपूर्ण समाजसेवार्थ दिनुभएको यहाँको प्रतिबद्धता सदैव नै हाम्रो निम्ति ऊर्जा दिने साथै अनुकरण। आज परम पूज्य 14 दलाई लामाको 90औं जन्म जयन्तीको कार्यक्रमको यस विशेष अवसरमा कृतज्ञताको साथ हजुरलाई आज पर्यन्त रहिआएको सामाजिक सेवा निहित योगदानको निम्ति यस प्रशंसा पत्रले सम्मानित गर्दछौँ। गाउँ समाज हजुरको साथ सदैव रहनेछ भन्ने सकारात्मक अपेक्षाको साथ यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना सहित धन्यवाद। दिनाङ्क 6/7/2025, स्थान किदुक भवन। धन्यवाद। यस प्रशंसा पत्रको निम्ति हामी हाम्रा किदुकको महासचिव श्री पासाङ छिरिङ भुटियाज्यूलाई यहाँ खदा र प्रशंसा पत्रले उहाँलाई सम्मान जनाइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै प्रकारले हाम्रा लागिरहेछौँ, यसर्थ उहाँ मञ्चमा आइपुग्नुभयो र यसको लागि हाम्रा किदुकका भाइस प्रेसिडेन्टज्यूलाई यहाँ अघि आइदिन हुन अनुरोध गर्दछु। यसको पहिला म यस प्रशंसा पत्रलाई जोशी सरलाई जुन चाहिँ हामी किदुक तर्फबाट दिँदैछौँ, यस प्रशंसा पत्रलाई हजुरहरू समक्ष पाठन गर्न लागिरहेको छु। वालुङ भुटिया वेलफेयर एसोसिएसन सेवामा श्री राजेश जोशी, पत्रकार, DS television, घुम, दार्जिलिङ। महोदय, पत्रकारिता समाजको चौथो स्तम्भ हो भन्ने उक्तिलाई चरितार्थ बनाउँदै विगत धेरै वर्ष अघिदेखि तपाईँले घुम जोरबङ्गलाको वरिपरि दुर्गम क्षेत्रको समस्याहरू तथा नौलो र उत्साहपूर्वक खबर समाचार हामीलाई सुनाई जागृत र सजग गर्ने काम तपाईँको सञ्चार माध्यमबाट भइरहेको छ, जसको फलस्वरूप तपाईँलाई Jewel of Nations 2 International अवार्डले 2019 10 दिसम्बर केरला भारत सरकारको नेसनल एन्टी क्राइम एन्ड मानव अधिकार आयोगद्वारा फाइट फर जस्टिसले सम्मानित हुनुभएको बाबत हामी हर्षित र गर्वित बनेका छौँ। हजुरलाई यसै पत्रिकाको सराहनीय कार्यको कदर गर्दै आज हाम्रा परम पूज्य 14औं दलाई लामाज्यूको 90औं जन्म जयन्तीको यस पावन अवसरमा हजुरलाई हामी यस प्रशंसा पत्रले सम्मानित गर्दछौँ। धन्यवाद। दिनाङ्क 6/7/2025, स्थान हाम्रो यस किदुक भवन, सभापति सचिव। अनि यस प्रशंसा पत्रलाई हाम्रा भाइस प्रेसिडेन्टको बाहुलीबाट उहाँलाई प्रदान गर्नुहुँदैछ। तालीले जोरदारसँग जोसिलो भएर उहाँलाई सम्मान जनाइदिउँ। त्यस्तै ज्योति समाज भेरीखानका प्रेसिडेन्ट अनि सचिव, सभापति अनि सचिवलाई हामी यहाँ मञ्चमा आमन्त्रित गर्दछौँ। गाउँ सुधार समाज हिलकाट रोडका सभापति अनि सचिवलाई पनि हामी यहाँ मञ्चमा आइदिन हुन अनुरोध गर्दछौँ। र यहाँहरूलाई यो जुन चाहिँ प्रशंसा पत्र र खदाद्वारा सम्मान जनाइदिन हुन हाम्रा किदुकका सभापति अध्यक्ष महोदय श्री बुढासी भुटियाज्यूलाई हामी यहाँ आग्रह गर्दछौँ। म यहाँदेखि आग्रह गर्दछु। एउटा दिने दिन सबलाई दिने।
एसोसिएसन ट्रेजरर पेमा झ्यापा यल्मु अनि जोइन्ट सेक्रेटरी बुजुङ भुटियाको बाहुलीबाट उहाँहरूलाई सम्वर्धना साथसाथै खादा माला अर्पण गरिरहेका छौँ। र यसरी नै हाम्रा यहाँका छरछिमेकी समाजका लाई सम्मान जनाउँदै यस सम्वर्धना कार्यक्रमको अन्तिममा आइरहेका छौँ र तपाईहरूलाई सबैजना धैर्य धारण गरेर बसिदिने अनुरोध गर्दछु, कारण हामी समक्ष एकजना बहुमूल्य रत्न डोमा यल्मुज्यूको बाहुलीबाट खदा अर्पण माला हिज होलिनेस आदर हाम्रा पवन पवित्र दलाई लामाज्यूको कुपारमाथि खदामाला अर्पण गरिरहेका छौँ र यस पश्चात उहाँलाई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र हाम्रो आगामी प्रस्तुतिको तयारी।
अनि हाम्रो मानव कदुका।
पनि उहाँलाई सम्मान स्वरूप हाम्रा मायाको चिन्ह उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। अनि
छोरी मान्छे एकचोटि भनिदिनुहोस् अब उहाँले।
ल ए ल हाम्रा अतिथि महोदय धुमाजीको बाहुलीबाट हाम्रा हलुङ ग्रुपका आनिलाहरूलाई कला अर्पण कार्यक्रम भइरहेको छ।
अब खाजा अर्पण हुँदैछ।
विशेष मोमेन्ट हो है, यति ख्यातिप्राप्त अन्तर्राष्ट्रिय कलाकारको बाहुलीबाट हाम्रा समाजका सदस्य सदस्यगणहरूले खदाको आभारी हुनुभएको छ।
सोचेको पुगोस्, हामी सबै सधैँ सधैँ भेटघाट पाओस् है, एकदम राम्रो होस्, कुन दिनको आशीर्वाद लागोस्। सधैँ सुख होस्, तिनजोको मेला लागोस्, कहिले नहोस् है। अब यो ग्रुपमा समातेर खिच्ने हो। यो चाहिँ मेन तपाईँको ठुलो
अनि टासी शेर्पा ग्रुपका जो युथहरू हुनुहुन्छ उहाँहरू भर्खर गइसकेको छ। फोटो कार्यक्रम पनि यहाँ भइहाल्ने भयो है, उहाँहरू ग्रुप फोटो लिनुहुन्छ।
कसलाई दिने, उहाँले ग्रुपमा दिने होइन।
नाइस, थप्पडी मारेर एकदमै ल तुझे न अझै ढुमालालाई अनि हाम्रा अनिलाहरूलाई भोलिबाट खदा अर्पण साथै स्मृति चिन्ह प्रदान गरिदिनु हुँदैछ।
मभन्दा सानै हो, राम्रो होस्, जान्ने हो। ल जान्नु भनेछ सफलता लिनु होला, सोचेको पुगोस् होला।
ल thank you. अनि आइदिन हुन अनुरोध गर्दछौँ र हाम्रा धुमा येल्मो आजीको हातबाट बाहुलीबाट खदा ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
जस्तो भए पनि अब
ल आजीलाई उहाँको बाहुलीबाट हाम्रो येल्मो किदुकका सम्पूर्ण सदस्य सदस्यगणलाई खदा अर्पण भइरहेको छ। आजहरूलाई धुमा येल्मो आजीको बाहुलीबाट खदा लिनुहुँदैछ हाम्रा आजिलाहरू र साथीहरू।
सबभन्दा डान्स सिकाउने चाहिँ ल जिम्नाङजी।
हाम्रो एउटा ग्रुप फोटो सेट पनि भइरहेको छ। ल thank you. अनुपस्थितिमा उहाँका अन्य दुई सहयोगी टिचरहरू यहाँ हाम्रा समक्ष आउनुभएका छन् अनि हाम्रा यो घुमका एकदमै प्रचलित कला केन्द्र जो हाम्रा मसिना नानीहरूलाई एकदमै टिच गरेर डान्समा एकदमै पर्फेक्ट बनाउनुहुन्छ, यी कलाकारहरूलाई स्मृति चिन्ह, खदामाला साथै नगद राशि 5000 रुपियाँले हामी उहाँहरूलाई सम्मान जनाउँदैछौँ।
थाहा रहेछ, ऊ सिधै बस्नुभयो।
अन्त ल साधना कला केन्द्रको बादमा घोर्से ग्रुप, हाम्रा घुमका घोर्से ग्रुप, घोर्से गर्ल्स ग्रुप पनि रेडी हुँदै गर्नु। घोर्से ग्रुप।
ए ल ल, एकछिन हेर्नु, खाँदा पनि चुजको छ फेरि।
वालुङका गर्ल्सहरूलाई पनि हाम्रा डोमा आजीको हातबाट खदा अर्पण गरिरहनु भएको छ। अनि स्मृति चिन्ह स्वरूप, स्मृति चिन्ह पनि सम्मान स्वरूप उहाँहरूको कलाको सम्मान गर्दै हामी हाम्रो किदुकको तर्फबाट उहाँहरूलाई स्मृति चिन्ह हाम्रा दुई दिदीबहिनीलाई पनि आनीकोबाट आशीर्वाद लिन अनुरोध गर्दछु। दुईजना छोरी श्रीमती डोमा यल्मा आजीको बाहुलीबाट खदा अर्पण र स्मृति चिन्ह प्रदान गरिदिन हुन अनुरोध गर्दछु र आशीर्वाद पनि लिन अनुरोध गर्दछु। तिमीहरूमा ल तिनजना छोरीहरू पनि थियो है, उनीहरूलाई पनि आनी डोमाको हातबाट खदामाला, स्मृति चिन्ह र
तपाईँ हामी पहिले झुन्डमा केही नाता होला, अहिले पनि एउटा हुलुङ छोप्पाले एउटा इबी बुढीको 90 वर्ष कि 93 वर्षको बर्थडेमा मलाई बोलाएर धेरै माया सम्मान गर्नुभएको छ। तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ, सबै भाइहरू उभिएर आएर उठेर आएर मेरो हात समात्न आएको थियो बिचरा। अनि हजुर हामी स्पेसल भन्दाखेरि चाहिँ हामी रमाइलो सम्मान कार्यक्रम भन्दा नि तपाईँ हामी यहाँ जतिजना नाङमासाङ्गे आउनुभएको छ, ग्यावा रिम्बुर्चेको 90 वर्षको बर्थडे मनाउन आएको हो कि होइन भन्नुहोस् त है। स्पेसल यो हो। त्यसको कार्यक्रममा उहाँको आशीर्वाद पाइहालौँ न त भनेर साङ्गीको आशीर्वाद लियो भने सबैलाई राम्रो होस् भनेर कार्यक्रम पनि गर्नुभयो, उहाँहरूले सम्मान पनि लिनुभयो। अनि मान्छेको लाइफमा आज छ भोलि छैन, पर्सि छ, नेकोर्सी छैन। त्यसैले तपाईँ हामी जे काम गर्छ यसको यो मिलेन त्यसको त्यो मिलेन नभन्नुहोस्। हिजो पनि भन्यो, मिलेर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। लाने के पनि छैन, माया लान्छ, नाम लान्छ। त्यही भएर अब अचम्म एउटा भयो कि अब काठमाडौँमा पहिले म दुबई गएर आयो दिउँसो, अनि बेलुका खुतु खाएर मलेसिया गयो, मलेसियाबाट आउने बित्तिकै जापान गयो। त्यहाँबाट आएपछि अलिकति सन्चोहरू भएन, त्यही भएर 5-6 महिना म बाहिर पनि निस्केन, 7 महिना भयो। अनि यहाँ आएर 3-4 दिन चाहिँ अलिक राम्रो थियो। अस्ति हामी त्यहाँ इन्टरभ्यू जाने दिउँसो 1 बजी अलिक सन्चो भएन, अलिकति अलिक धेरै नै सन्चो भएन। कोही मान्छे भए त ए दिदी मलाई अस्पताल लैजाउँ भन्छ होला, मेरो दुःख मलाई थाहा छ, तर पनि म होइन जसो गरेर माया दिइरहेको छ। अब तपाईँहरू म आउने त आइसक्यो, बिचरा डोमती के भयो होला, अब तपाईँहरू घर जानुहुन्छ, मेरो पीडा हुन्छ नि, त्यो त धर्म भएन नि। त्यही भएर बरु पीडालाई पछाडि छोडिदिउँ, एकछिनको लागि सबैजना खुसी मनाउँ, रमाइलो गरौँ। हामी यहाँ महिला आमा महिलाहरूले कतिजना छोक्पाहरूले काम गरिरहेछ, अगाडि बढौँ। यहाँ मनी छोक्पा एउटा सुरु गर्नुभएको छ। सबभन्दा लाने भनेको मनी, तपाईँ हामी नर्क स्वर्गबाट जाने मनी हो। ग्यावा रिम्बुर्चे के भन्नुहुन्छ भने यो बेला बुङचे मेवाला मनी ढोङ भन्छ नि, भन्नुहुन्छ नि, त्यस्तो तपाईँ हामीले हुनेले दान दिएर धर्म गर्ने हो, नहुनेले मनी गरेर। बेजर गुरु भनेको हाम्रो लागि भूत प्रेत नलाग्ने शक्ति पाउने हो भने बुद्धले चाहिँ शान्ति दिने हो। बुद्ध पनि हामीले मान्नुपर्छ। जाम्बेयाङ भनेको हामी ट्यालेन्ट बढाउने हो। अनि तपाईँ हामीले अब कहिले कहिले परिवारभित्र झुलुङ्ग रिस उठ्यो, बच्चाले बुढाले के काम बिगाऱ्यो भने झगडा गर्ने तिर होइन कि छाना चाहिँ सम्झेर चाहिँ ओम भेजेर पानी हो, मलाई किन रिस उठ्यो होला, तपाईँ मलाई अलिकति पानीले धोइदिनु, त्यो पानी हालेपछि ठन्डा हुन्छ नि, एकछिनमा रिस मर्छ, झगडै हुँदैन। अनि अब भेजर सातु भनेको चाहिँ त्यति 5वटा भगवान चाहिँ एकदम हामीले सम्झिनुपर्ने। भेजर गुरु किन भनेको हो भने चाहिँ, अच्छा भेजर सातु किन भनेको भने नदेखेर किरा मार्यो होला, हिँड्दा हिँड्दा कसैले ठेस लाग्यो होला, कसैले छुएर पाप भोग्यो होला, कसैले नराम्रो चितायो होला, त्यसको पाप काटाउनु भनेर चाहिँ ओम भेजर सातुङ भेजर सातुङ भन्नुपर्छ। त्यही भएर अब छेको कुरा धेरै गर्दाखेरि पनि जसले पनि तपाईँको छेकङ कसरी सजायो भन्ने कुरामा आयो। मैले त्योभन्दा के हो ठुलो के पनि छैन, मैले करोड दान दिनु नसके नि मैले माया दिएको छ, सबैलाई हँसाएको छु। सबभन्दा बिहान उठ्ने बित्तिकै ऐना कहिले नहेर्नु रे, ऐना कहिले नहेर्नु रे। मैले 13 वर्ष भयो जुरुक्क नउठ्नु रे, हार्ट एट्याक पनि हुनसक्छ, त्यहीँ फ्यु पनि जान सक्छ। एकचोटि यता पल्टिने, एकचोटि यता पल्टेर चेचेन टोमा के के न चिताङ तुङला कुले क्याप्सुङ चाहिँ तिनवटा जति त्यो बने। अनि उठेर धरती आमाले तिनचोटि ढोकेर अनि अब हामीले मुख धोएर हेन्च्याप गर्ने, हेन्च्याप चढाएपछि साइडमा अब चिया पकाउने अल्छी लाग्यो भने च्याबी भाँडो राख्नु, पानी हाल्नु, चियापत्ती अलिकति हालिदिनु। अनि ओम नभन्नुहोस्, हामी पनि भर्खर सिकेको, म लामा गुरु होइन, उहाँ कस्तो कस्तो गुरु आउनुभएछ, खेम्बो आउनुभएको छ। मैले चाहिँ कसको फलो गर्छ, ग्यावा रिम्पोछेको कति सुङ्सीहरू बुद्धको, अनि त्यहाँ एकदम छेउ सिकाउनेहरू गुरुहरू छ, उहाँको फलो गरेको। अनि पहिला हामीले ओम आहुङ भनेर भन्छ नि, त्यो ओम पहिले नभन्नु रे, राम याम खाम ओम आहुङ भन्नु रे। फेरि खेम्बोको अगाडि एकदम बोलेको जस्तो क्षमा पाऊँ। अनि त्यही भएर तपाईँ हामीले यो संसार पृथ्वीमा, यो संसार पृथ्वीमा छेदेखि ठुलो के पनि छैन। लाने भनेको छे एउटा हो। तपाईँहरू एकछिन सोधिदिनु घरमा गएर है, यस्तो सोध्नु, बच्चाहरू कहीँ विदेशमा छ, कोही बाहिर छ, कहीँ हस्बेन्ड कहीँ काममा गएको छ, हामी यसो गरे पुग्नुको हुनु पनि सक्छ होइन। हामी त भोलि मरेपछि त एक्लै हुन्छ, बाउ छैन, आमा छैन, सहारा भनेको त यो भगवानै हो नि। ओ मणि पेमे हुँ भनेर हामीले सोच्नुपर्छ। यो राइटपट्टि सेतो देउता हुन्छ अरे, त्यसको नाम म अलिक कन्फ्युज छ त छ। लेफ्टपट्टि कालो देउता हुन्छ अरे, यहाँ खेम्बुवाहरू अगाडि क्षमा पाउँ। अनि त्यही भएर घुम्दा अनि जति धर्म गर्छ यो भर्दै गयो भने हरेक कुरा सक्सेस भएर जाने, पाप गर्ने, नराम्रो सोच्ने, आज म यो गर्ने त्यो गर्ने यस्तो लोभ सोच्यो भने चाहिँ यो भर्दै जान्छ, यो धेरै भरेपछि ढल्किन्छ, ढलेपछि उठ्नु सक्दैन, कुरा यो हो। अनि त्यही भएर अब म कति मान्छेले चाहिँ यस्तो मन पर्दैन, तर यो नाङमा साङ्गे हो। तपाईँ हामी सबै नाङमा साङ्गे भएको हुनाले चाहिँ मेरो कुराले फलो गर्ने रहेछ, मेरो कुराले मन पराउँछ भने उस्तै कासको बिचमा मैले यसरी भाषण गरेँ भने उहाँहरू सुन्दैन, दिदी छिटो गीत गाउँ न, छिटो गीत गाउँ भन्छ, उहाँले ध्यान छैन। त्यही भएर कति मान्छे कति थरीको होला, तर एकछिन तपाईँहरू सोच्नु भन्यो भने नाङमा साङ्गे जहाँ जाँदा पनि छिटो देख्ने, राम्रो लुगा लगाएको देख्ने कुन्देनको आशीर्वादले। अब घेन्जा लाउँदा पनि आस्ताली लाउँ, नयाँ लाउनु, जे लाउनु, हिँड्दा पनि कस्तो जेन्टल देख्ने। तपाईँ हामी त्यसो हुनु पर्यो। अरू कासको मान्छेहरू पनि धर्ममा पसिसक्यो। अहिले पहिले बौद्ध कोरामा 10 वर्ष अगाडि कोही देख्यो? कोही पनि छैन। Nobody people that now सबैले थाहा भयो धर्म के हो त। अनि म चाहिँ माथि छोर्तेनको उतापट्टि होटलमा गएर भिडियो खिच्दाखेरि अहिले हामीभन्दा अर्को कास धेरै घुम्छ, धर्म थाहा पाइसक्यो। धर्म पाप भनेको आफै आफै लाने हो। मेरो पाप तपाईँले दिनु पर्दैन, तपाईँ पाप मैले लानु पर्दैन, मेरो धर्म तपाईँले, तपाईँ धर्म म लाने होइन। धर्म गर्नुहोस्, कर्म गर्नुहोस्। धर्म कर्म गर्ने मान्छे परिवार राम्रो हुन्छ। अब ढोमा हेर्नु हेर्न 3-4 फुटको है भ्लाट्याक्क फर्सी जस्तो छ, बच्चाहरू पुतली जस्तो छ। के अरे पहिले जुनमा के गऱ्यो होला नि त, बच्चाहरू त माछा जस्तो छ नि। ओहो आमा झन् जिउ चाहिँ तपाईँ जस्तो भएन, thank God, अनुहार चाहिँ तपाईँसँग मिल्यो भन्छ के। बाबु औलक छ नि त, आजकलको छोरीहरूलाई अलिक आक्लो मनपर्ने। सिक्किमको छोरीहरू घरमा जाँदा कस्तो कस्तो राम्रो छोरीहरू, कस्तो एजुकेसन, बोल्ने तरिका के हो त्यस्तो, निहुरेर ला ला खाना खाँदा यस्तो। I love too much के, मलाई एकदम मनपर्छ। इङ्ग्लिस आउँदैन, फुर्ती मै देखाउँछ फेरि है, जुन चाहिँ इङ्ग्लिस आउँदैन इङ्ग्लिस बोलिरहन्छ भने फुर्ती के अब। अनि त्यही भएर तपाईँ हामीले पहिले पनि भन्यो, अहिले पनि भन्यो, सानो सानो कुरामा घरमा जुत्ने बेलामा हामी त्यहाँ जुतेर बस्ने भन्दा समय खेरो, रिसले हानेर केही फुटायो भने किन्ने त भोलि त्यो दुईजना भाराभुरीको पैसाले किन्नु पऱ्यो नि त। त्यही भएको हुनाले चाहिँ तपाईँ हामीले के मान्छेले के भन्छ के भन्छ के भन्छ, ऊ ढोमा त अहिले ऊ त्यहाँ पुगेछ हिँड्दैछ, त्यतातिर सुन्यो भने मेरो लाइफ बिग्रिन्छ नि। के भन्छ होइन कि के भन्नेतिर जानु पर्यो, के भन्ने डोमा हो। तपाईँहरू पनि त्यो सोध्नु। 5-7 जना बहिनीहरू I'm sorry, अब सबैले पार्टनर राम्रो पाउँदैन, त्यही तपाईँहरू याद राख्नुहोस्। अनि म त बिहा नगर्ने अनि डोमा जस्तो भन्ने भनेर एउटा ल्हाक्पा शेर्पा, एउटा धिकी, एउटा ओमो भन्नेहरू सबै गिन्ने बुकमा नाम लेखिसक्यो मभन्दा टपमा। अहिलेसम्म उहाँहरू मभन्दा धेरै सानो हो, म जस्तै बन्छु भने बिहा गरेको छैन। उहाँहरू चाहिँ हिमाल चढ्छ, अब तपाईँहरू दार्जिलिङमा डक्टर पनि छ, हिमाल पनि चढिसकेको छ, योल्मुको छोक्पाहरू पहिलेको भन्दा धेरै चेन्ज भएछ है, स्याब्रुहरू गीत पनि धेरै चेन्ज भएछ, खुसी लाग्यो। यो कल्चर तपाईँहरूले राम्रो भएर के मलाई सारेर दिनुपर्ने होइन, तपाईँको नाम हुने हो। त्यही भएर तपाईँहरू छोक्पामा अलिअलि टाइम दिनु, अगाडि बढ्नु, आमाहरू कसैले दुःख परेछ भने अलि तपाईँहरूले सहयोग गर्नु। अनि हाम्रो मनी छोक्पामा मैले अस्ति पनि भन्यो, अहिले मनी छोक्पा गर्दा मान्छे मर्छ, हामी सबै मर्दा 3 दिन रुन्छ, भोलिदेखि रुँदै रुँदैन। अब त्यो मान्छे कहाँ जान्छ होला, कति पाप गरेको होला, नर्क जान्छ कि स्वर्ग होइन, भाती बालिदिउँ, उहाँको लागि प्रे गरिदिउँ, तपाईँ हामी के गरौँ, त्यस्तो हाम्रो दिमागमा आउँदैन। हाम्रो बुवा बित्दाखेरि अलिअलि झन् राम्रो गरिदियो, आमा बित्दाखेरि अब गर्ने त गर्यो, जे होस् अहिले भएको भए त हामी के पो गर्थ्यो। एकदमै पछतावा, छेउमा भएर खुवाउनु नसके जस्तो फिल हुनेछ। बाउआमा हुनेहरू माया धेरै गर्नु, इज्जत गर्नु। बाउआमा किनेर पाउँदैन, लाइफ किनेर पाउँदैन। छोराछोरीले कुनै काम बिगाऱ्यो भने ए किन यसो काम बिगारेको, तँ त पढाइ राम्रो छैन नभन्नु, उसको किस्मतमा के छ त्यो उसले भोग्छ। हामीले कुटेर उसले जबरजस्ती गरेर हुँदैन। अब मेरो कान्छो छोरी हिसी डन भनेपछि यहाँ कतिले फलोवर गर्छ, सोधिदेऊ भने कति हिसी डन, कति सिवालो, कस्तो ट्यालेन्ट, कस्तो ब्युटी रे। तर एजुकेसन धेरै छैन होइन, दिदीभन्दा उनीहरू अलिक कमाइ छ, तर इङ्ग्लिस बोल्ने काम गर्नेमा ऊ जति ट्यालेन्ट कोही छैन। त्यही भएर पढ्नु पायो ठिकै छ, जागिर खानुपर्छ, पढ्नु नपाए पनि काम गरेर ट्यालेन्ट देखाउने। मान्छेले के भन्छ, कसले के गर्छतिर होइन, हामी के भन्नेतिर जानु पर्यो। त्यही भएर धेरै कुरा गऱ्यो भने अब धेरै नै हुन्छ। त्यही भएर दार्जिलिङको मान्छे यति राम्रो छ, मैले अघि नै भन्यो, धेरै भन्यो सबै मिडिया एउटै हो है। दार्जिलिङ कति राम्रो मैले किन्नै सकेन, यहाँको मान्छेको रिस्पेक्ट माया देखेर म यति खुसी छु कि मैले पैसा दिएर किन्नु पनि सकेन। तपाईँहरूले मलाई हामीले के गर्नु भने मान्छेले एउटा खादाको राम्रोको 100 अनि ठिकैको 50 अनि अरू 20 रुपियाँ। अब 5जना आयो, 4जनालाई खादा लगाइदियो भनौँ न, एउटा छुट्यो भने मलाई हेप्यो, तर 20 रुपियाँ हो, ओन्ली 20 रुपिस। एउटा खादा लगाइदिँदाखेरि यो नाक चेप्टो छ नि कहाँ पुग्छ है, हो नि। फलाना त यता खादा लगाएछ अरे भने कत्रो सम्मान पायो अरे, यो 20 रुपियाँले हामीलाई यति इज्जत हुन्छ। त्यही भएर को कोले कस्तो राम्रो काम गरेछ तपाईँले वर्ष वर्षमा तपाईँले सम्मान गरेन भने मैले जति गर्दा पनि उनीहरू मलाई वास्ता गर्दैन, छोडिदियो भने उसको मन मर्छ कि। त्यही भएर यो स्याब्रुको ग्रुपहरू सुरुमा कसले ल्याउनु भएको, मनी छोपाहरू कसले ल्याउनु भएको, तपाईँहरूको यो हालुङको छोपा सुरुमा कसले बनाउँछु भनेको, कसले धेरै दुःख गरेछ, कसले अलिक बढी काम गरेछ, कसले राम्रो गरेछ, त्यसमा तपाईँहरूलाई अलिकति सम्मान भरि गऱ्यो भने ओहो यस्तो पो पाउने रहेछ यार, म त अर्को वर्ष त म त राम्रो गर्छु। तर सम्मान कति हो तपाईँलाई थाहा छ है, खादाको कति पैसा हो। हो त्यही भएर तपाईँहरूले माया दिने सिक्नु, माया किन्ने सिक्नु। लाइफ भनेको पानीको थोको हो, आज जान्छ भोलि फुल्छ थाहा छैन। त्यही भएर म जसले पनि भन्छु मेरो लाइफ किन्नु मिल्ने भए मेरो घर बेचेर मेरो लाइफ किन्थ्यो, लाइफ सानो किन्छु फेरि कमाउँछु रमाउँछु, छैन नि छोरी। अब तिमीहरूले हेर्ने हो तोक्ने हो। तर म चाहिँ एउटा कुरा, एउटा खुसी कुरा के छ भने 9 वर्षदेखि मैले यो सबै कुरा नभनौँ तब रुन्छ, दुःख गरेको हो, तर मलाई धेरै भगवान्ले आशीर्वाद दियो कि म चाहिँ जितेँ। मैले मन परेको लुगा उधारो लिएर लाउने, गालिन्छ भनिसकेपछि पैसा तिर्ने, विदेश जानु मन छ भने म उधारो टिकट काटेर जाने, मेरो छोरा छोरीले पैसा चाहियो भने आमा भने म अहिले टुकुतु राखिदिन्छु रे, हात छ खुट्टा छ छोरा म कमाउँछु तिमीहरू कमाऊ। हो तपाईँ हामी यसो जानुपर्छ, बच्चाको भरमा पनि धेरै बस्नु हुँदैन, अब उनीहरूको पनि फ्यामिली हुन्छ। त्यही भएर एउटा कुरा इम्पोर्टेन्ट, यो चाहिँ हामी महिलाले सुन्नै पर्छ, पुरुषले यति नसुन्ने नै हुन्छ। तर एक ठाउँमा आमा छुच्चा रहेछ है, अब कोही आमा छुच्चा छ भने मन दुख्ला, म चाहिँ छुच्चा छैन यति। त्यही भएर आमाले चाहिँ छोराले के भन्दो रहेछ भने तेरो बुहारी यस्तो के, तेरो बुहारी, छोरा त टाउका दुखेर आमाले छोराको बारेमा भन्ने, अच्छा बुहारीको बारेमा, बुहारीले तेरो आमा त यस्तो छ्याङ्कार यस्तो, छोरा त ढुङ्गा बिचको ए आलु भन्छ नि, ढुङ्गा बिचको आलु भएछ चेपेर। अनि तपाईँले के सोच्नु भने छोरा त हाम्रो छोरा हो, हाम्रो कोखमा बसेको नि, राम्रो बुहारी आएर छोरा हेरिदियो भने त हामी त फ्री भयो नि, मेरो छोराले त राम्रो हेर्ने मान्छे छ, म के चिन्ता गर्ने हो। आमा बुद्धि छ भने बुहारीले माया गर्नुपर्छ, तिम्रो आमा कस्तो राम्रो भन्छ छोराले माया गर्छ, छोरा कसको मेरो तपाईँहरूको। त्यही भएर आमा यो चाहिँ गर्नु, ए मेरो बच्चा कमाएर खान्छ, मेरो बच्चा यस्तो भनेर कहिले नभन्नु, कसको बच्चा के भइरहेछ भने हामीले हेर्दैन, अर्कोले हेर्छ। मैले चाहिँ बच्चाहरूले यस्तो शिक्षा दिएको छ, नभए म मर्छु, म घाँटी काट्छु, तिमीहरू यसो के के नचाहिँदो गर्यो भने म त देश गाउँ छोडेर जान्छु। कति डर देखाएर मेरो बच्चाहरू एकदम पर्फेक्ट छ, दुःख पनि दिएन। त्यही भएर तपाईँ सबै बच्चाहरू यहाँ सुन्नु, आमा बाउले माया गर्नु, इज्जत दिनु। कलाकार बन्नु मन छ भन्नु देऊ, डाक्टर बनाऊ नबना, को डाक्टर बन्दै बन्दैन। डाक्टर बन्नु मन छ भने कलाकार भन्दैन, किन? दिमागमै म डाक्टर भन्ने थियो, मेरो बुवा आमाले मानेन भन्छ, म कलाकार बन्ने थियो। त्यसो बच्चाको दिमाग बिग्रिन्छ। के चाहिन्छ भन्नु देऊ, बिग्रेर जानु नदेऊ, उनीहरूलाई अलिकति खुसी देऊ। बच्चाहरूले धेरै अब यहाँ त एजुकेसन छ, आमाहरू छ, कुनै आमाले बच्चाहरू थुनेर राख्छ, त्यसो थुनेर राख्यो भने बच्चाको जिन्दगी बिग्रिन्छ नि त। हो त्यही भएर धेरै कुरा भयो, तपाईँले धेरै नभनौँ। मान्छे लाइफमा राम्रै बनाएर हिँड्यो भने हामीले भगवान्ले आहा कस्तो खण्डमा राम्रो चेचन डोलमा भन्छ, नराम्रो त राम्रो भन्दैन, पुग्छ भन्छ नि त। त्यही भएको हुनाले जो पनि राम्री भएर जानु, जिउलाई सफा राख्नु, माया गर्नु। भगवान्ले पानीहरू चढाएको आप्पा दार्जिलिङमा जहाँ जहाँ म पुग्यो, घर यति राम्रो, छेकाङ यति राम्रो सजाएछ, मेन्डल कम्पलसरी चाहियो, च्यापी कम्पलसरी चाहियो, धुप दिनकै बाल्नु, जुरुको उठ्ने बित्तिकै तपाईँहरू मुखसुख धोएर हरेक घरमा टिभी छ, इन्डियामा टिभी सस्तो छ, कुनैमा छेचेन डोलमा छोडिदियो, कुनैमा जाम्बेयाङको त्यो मन्त्र छोडिदियो, पैसा पनि आउँछ, सुख पनि हुन्छ। त्यही भएर अब जोक्स धेरै नगरौँ, आमै आमा छ, जोक्स भनेको त्यसो नबुझ्ने ठाउँमा हामी यस्तो ठाउँमा चाहिँ छेको कुरा गर्नुपर्छ। त्यही भएर तपाईँ हामी सबै आज कुन दिनको चाहिँ ठुङ्गा टिजेन हो, अनि मैले 1 2 3 भन्छ, ह्याप्पी ठुङ्गा टिजेन भनेर भन्नुहोस् ल। 1 2 3, ह्याप्पी ठुङ्गा टिजेन। हाम्रो के अरे ग्यावा रिम्पोछे हाम्रो चाइ लामा हो, उहाँले गर्दा कुनै कुनै नाङमासँगै गरिब भएको छैन। अब यो विदेश हाप्सिएको गाउँ उता उता के भन्छ अफ्रिकातिर पनि छे पर्न थाल्यो, ढिल्बो बजाउन थालिसक्यो। त्यही भएर छेमा एकदम पावर छ। लामाको नामसामा खेलवाड नगर, छेमा खेलवाड नगर। कति लामाहरू नक्कली लुगा लाएर अस्ति सेतो गुम्बामा पैसा मागेर समात्यो, यस्तो नगर्नु। लामा भनेको यस्तो हुनुपर्छ। उहाँहरू हेर्दामै लामा के, यस हेर्दामै केसा, हेर्दामै रिम्पोछे हो। त्यसो गरेर हामीले चाहिँ मान्नुपर्छ। त्यही भएर आज म अलि बिरामी भएर मात्रै अलिकति भात खाएको झन् निन पो लान लागेछ है, अलिकति ज्वरो पनि आएछ, तर पनि म अलिकति बिचमा उठेर गयो भने तपाईँहरूले ढोमा दिदी के भयो होला भने पिर लाग्छ नि। त्यही भएर म एकछिन तपाईँलाई मनोरञ्जन दिन्छु, धेरै बस्नु सक्दैन, सरी। अनि फेरि म धेरै हाहु गर्नु मिल्दैन, मेरो आफ्नै मान्छे बितेको छ गाउँमा है, ए ढोमा त दार्जिलिङमा बेस गरी नाच्ने रहेछ भन्छ नि त। त्यही भएर चाहिँ तपाईँ हामीले अब कालो चस्मा चाहिँ नानीहरू नाच्ने रे, एकछिनमा यस्तो रमाइलो गरिदिन्छु। म यो प्रोग्राम गर्छु भने आएको होइन नि त, यही घुमको लागि चाहिँ अलिकति डोनेसन उठाएको थियो, अनि त्यहाँ डाली गुम्बामा अलिकति पूजाको पैसा बुझाउनु थियो, जाउँ उर्केन छु म नुमु भनेर हाम्रो स्याब्रुको नुमु चाहिँ अहिले जाऊ, अहिले झोला बोक्छ, भोलि झोला बोक्छ, उता यस्तो टाइपको, त्यही भएर ऊ लिएर आएको। अब योल्मु गीत गाउँ भने तपाईँहरूलाई अलिक मनोरञ्जन पनि हुँदैन, योल्मुको ठाउँमा त ठिक छ। त्यही भएर एउटा कालो चस्माले ग्रुपमा यतिकै रमाइलो गरिदिउँ, अनि म चाहिँ बिदा हुन्छु, माइन्ड नगर्नु। थुजे चाहिँ thank you, फेरि पनि भन्छु कुन्देनलाई ह्याप्पी बर्थडे। 90 वर्षको उमेरमा तपाईँ यति हुनुहुन्छ, तपाईँको आशीर्वादले हामी पनि यस्तै हुनुपर्छ। थुजे चाहिँ।
कालो चस्मा लगाएर
हेलो, आउनुहोस् आउनुहोस्। ल गाँदै त एकछिनमा लाइन हुन्छ, सबैजना आउनु, नाच्नु, हाम्रो कुन्देनलाई हामी सबैले आशीर्वाद दिनु।
स्पिकर अलि मिलाउनु ल, स्पिकर भएन त, भएन कि अलि धम अलि ठुलो हो।
Thank you so much. यो चाहिँ अहिले नयाँ गीत भयो क्या।
पासाङ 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 सुन सुन, ए युक्सा बस्न त्यो ढिलो भइसक्यो।
पासाङ बस्नुहोस्, कस्तो थियो पहिला त त्यसलाई मात्रै गिराएको कस्तो भनेको
मलाई
एनाउन्स गर्दछु यहाँ एक्जिक्युटिभ। ल, यसरी नै हाम्रो
अलिक पछि हो, त्यो अलिक पछि।
किदुकका सदस्यगणहरू सबजना एकत्रित भएर डोमा यल्मुसँग फोटो सेसन सुरु हुँदैछ। यो यादगारको निम्ति उहाँलाई धन्यवाद।
90 वर्षको 90 कुर्तीसँगै हो।
अन्तमा चाहिँ अब पार्टी चुरेर घोर्से हुँदैछ। र यहाँ घोर्से हुँदैछ, पार्टी चुरेर लास्टमा चाहिँ घोर्से हुँदैछ। घोर्से नाच्दैछ यहाँ पार्टी चुरेर लास्ट। र यो घोर्से सँगसँगै त्यो